है गाइस, अमिलो पिरो वाला चटपटे।
ल एकछिन खान्न।
अमिलो चर्को।
उता घाँस हेर्नु न, घाँस।
ठ्याक्क यस्तो बेला आइसकेको जस्तो दिनमा।
जाने फोटो खिचिदिए
यता हेर्नु न जेन।
रन्देऊ, म यता बस्छु।
लाज मान्छ कि किन फोटो खिच्दैन आजकल?
के?
Welcome छ गाइज आजको न्यू भ्लगमा। हामीहरू चाहिँ बिहान उठेर अब हाम्रो पिल्लरहरू त्यहाँ रेडी भइसकेको छ। अब हामीहरू चाहिँ ड्रागन फ्रुट लगाउने भनेर तयारी गरिरहेछौँ। हेर्नुहोस्, यो मेरो साला आइसकेको छ, यी किसन भाइ। अनि हेर्नुहोस्, हिजो हामीले मारेको माछा। अब यो माछाको झोल र भात ल्याम्मा ल्याम्मा हानिन्छ गाइजहरू। माछा मार्ने क्रममा मेरो भाइलाई यहाँ बिचरा लोट्नुभयो, ठुलै माछा समात्नुभयो। फेरि उहाँले त्यो माछासँग लड्ने क्रममा पछारिनु भयो। हुलित्त होला साला। मुर्चा खेलेको भिडियो अझै पनि यिनको अस्ति त्यो छ क्या त्यहाँ मसँग। त्यहाँ तिमी लोट्ने बेला मुर्चा खेलेको भिडियो छ। ल गाइज हेर्नुहोस्, आजको मौसम फेरि एकदम राम्रो रमणीय छ। यो चाहिँ चुक्रा बजारको तल्लो अब स्कुलतिरको भाग हो। अब यहाँनिर चर्च छ साथीहरू। अब यता पछाडि खोला भयो। अब हामीले ड्रागन लगाउनु चाहिँ यता हो। अब कन्टिन्यू भिडियो अब तपाईँलाई मैले लाउरे दाई भ्लग भनेर त्योमा चाहिँ मैले हाल्न सक्दैन, किनभने त्यो म अलिकति टाइम दिन नसकेको भएर मैले ओन्ली लाउरे दाई भनेर मेरो युट्युब च्यानलमा मैले कन्टिन्यू भिडियो पेल्नेछु। साला केही दुई चार कुरा भनिदिनु न त।
अब सब्सक्राइब गरिदिनु पर्यो, लाइक गरिदिनु पर्यो, लाउरे दाई भ्लग्सलाई माया देखाइदिनु पर्यो गाइस, होइन?
एक लाख सब्सक्राइबर चाहियो।
1 लाख सब्सक्राइबर चाहियो, 1 लाख नै 2 लाख, 2 लाख सब्सक्राइब चाहियो।
आज हाम्रो ड्रागनको बिरुवा रोपन कार्यक्रम छ। हामीले 50-60वटा बेर्ना ड्रागन फ्रुट ल्याएर राखेका छौँ। हेर्नुहोस् गाइज, ड्रागन फ्रुट।
यार।
माछा कटिङ भइरहेछ गाइज।
नलाग्ने रहेछ यार।
यो लागेकै छैन यो।
माछा हेर्नुहोस्,
लौ।
यस्तो गर्नु न, र्याट त रेट्नु न।
हिजो मारेको माछा हो। हेर्नु गाइज, कति ठुलो माछा छ। खोलामा यत्रो यत्रो माछा पनि रहेछ भन्ने कुरो थाहा भयो, तर माछै छैन भन्ने फेरि मान्छेहरूले होइन। आज खाइन्छ गाइज दबाएर। त्यो सप्पलहरू निकाल न त जाम साला, तिम्रो म लाग्दै गरौँ।
तान। ओइ।
खै गाइज चलपल देऊ न चलपल। हामी यहाँ के गर्दैछौँ रे केटा हो?
ड्रागन फ्रुट रोप्दै त्यति बेलासम्म।
हो।
उहिले कि निकाल निकाल।
घनश्यामलाई बोलाएर
जोएल भाइ चलपल खै त? हेमुले देखाएन नि चलपल यार।
झाडु देखाइदियो न यस्तो गर्न।
ढुङ्गेले पछाडिबाट छिराइदेला।
ए आयो आयो मोमो होटल।
आयो तेरी।
मोमो होटल।
साथीहरू हामीले ड्रागन फ्रुट लगाउने भनेर रेडी भएको, अलिकति पानी पऱ्यो बिचमा। पानी परिसकेपछि अहिले चाहिँ हाम्रो यहाँ माछा हेर्नुहोस् ल गाइज, लोकल माछा खोलाबाट ल्याएर फ्राई गरेर माछा ग्रेभी बन्दैछ।
ल्याम ल्याम दिने।
भाइहरू स्कुलबाट आछन् हेर्नुहोस्, अहिले आउँछन् भाइहरू है। हेर्नुहोस् यहाँ अहिले चलपल हुन्छ यो माछा खाँदैछु मैले खाएँ हेर्नुहोस् गाइज।
गाइज, सेतो आलु गाइज।
ल्याम ल्याम।
हाम्रो मास्टर सेफ यता हुनुहुन्छ भाइ, स्पेसल हो।
फोटो छ मायाको सम्झना दिलमा फोटो छ।
ल अब चाहिँ हामी दुई भाइ गएर बिरुवा लगाउँदै गर्छौँ। बाँकी अहिले खाना पाकेपछि फेरि कन्टिन्यू हामी देखाउनेछौँ। बगाल आइको स्कुल बिदा भएर यो चाहिँ हामीले ल्याएको ड्रागनको बिरुवा हो साथीहरू। एक वर्ष पुरानो, एक वर्ष भइसक्यो बिरुवा हो। अब हामीले यहाँ पिल्लरहरू रेडी भइसकेको छ। अब पिल्लरमा हामीले भक्काभक ड्रागन लगाउने कार्यक्रम सुरु गर्दैछौँ साथीहरू। तपाईँले चाहिँ कन्टिन्यू हाम्रो भ्लग हेर्दै गर्नुहोला। अब हामी दुई भाइ तोरण र मैले यहाँ लपकै ड्रागन अहिले लगाउँछौँ। मल पनि हालिसक्यो, तयार भइसक्यो बेड। अब यसलाई चाहिँ लगाउँछौँ। अझै पिलर गाड्ने कार्यक्रम भइरहेछ। कार्यक्रम अब हाम्रो भागमा यो बिरुवा लगाउने हो क्या अरे, केटाहरूको भागमा मल हाल्ने पिलर गाड्ने छ। अब हामी दुई भाइ चाहिँ बिस्तारै बिस्तारै यो थैलोबाट बिरुवाहरू छाँट गरेर छाँटेर बिरुवा लगाउने काम गर्छौँ है साथीहरू। तपाईँहरू हेर्न सक्नुहुन्छ आजको मौसम एकदम अब बर्खा लागे जस्तो मौसम भएको छ, एकदम जाडो छ है।
ल गाइस, आज चाहिँ होइन हामीले ड्रागन फ्रुट चाहिँ रोप्न लागेको थियौँ अघि नै। अहिले चाहिँ पुरा पानी परेर यस्तो छ मौसम चाहिँ। मौसमको कारणले गर्दाखेरि चाहिँ पानी परेर अनि हाम्रो ड्रागन फ्रुट लाउने काम चाहिँ अहिले चाहिँ रोकिएको छ। तपाईँलाई देखाउँछु। अहिले चाहिँ हामी चार कति एक एक दुई तिन चार पाँच, हामीले छवटा सातवटा सातवटा आठवटासम्म बुटा लाउन हामी अहिले सफल भएका छौँ गाइस। अब पानी चाहिँ यस्तो परिरहेको छ, पानी चाहिँ अझै अहिले पनि पानी परिरहेको छ। पानी फाटेपछि चाहिँ अब हाम्रो खाना खाँदै हुनुहुन्छ पुनम भेनाले, अनि खाना खाइ भएपछि चाहिँ फेरि पानी परे पनि जे परे पनि हामी लाउनेछौँ। ब्लग चाहिँ कन्टिन्यू आउँछ। लाउरे दाइ भ्लग्समा गएर ठ्याक्क लाइक सब्सक्राइब सब हानिदिनु होला गाइस। यस्तो छ ड्रागन फ्रुट चाहिँ यस्तै लगाएको छौँ गाइस है। अनि यो चाहिँ सिमेन्टको भयो, पानीको कारणले गर्दा अहिले चाहिँ रोकिएको छ। पानी बन्द भएपछि चाहिँ फेरि लगाउन सुरु हुन्छ होला गाइस। ल गाइस, हाम्रो चाहिँ हुनुहुन्छ यहाँ हरिहर दाई हुनुहुन्छ। हरिहर दाई केही भनिदिनु पऱ्यो कि भिडियोमा?
हजुर कसलाई?
अनि लाउरे दाईलाई सब्सक्राइब गरिदिनु पऱ्यो, लाइक गरिदिनु पऱ्यो भनेर भनिदिनु न, भनिदिनु न यार।
ए हस् हस् हस्। क्या रहन्छ लाउरे दाई हजुर नमस्कार। के
लाउरे दाई भ्लग्समा गएर सब्सक्राइब गरिदिनु भनेर भन्नु पऱ्यो।
लाउरे दाई हो त, त्यही त
कहाँ हो त अनि तपाईँ अहिले फेरि?
म यही हो।
Thank you गराउनु भयो नि, thank you.
Thank you thank हाम्रो
आज हाम्रो वृक्षारोपण, अब हामीले ड्रागन फ्रुट रोपिरहेको थियौँ साथीहरू। बिचमा अचानक पानी पऱ्यो अनि बिचमा खानपिन भयो, एकछिन खानासाना खायौँ। अहिले कन्टिन्यू हाम्रो यहाँ पानी परिरहेको अवस्था। मेरो बाइक र स्कुटी त्यहाँ छ हेर्नुहोस्। कन्टिन्यू पानी परिरहेको अवस्था। पानी परेको एकदम राम्रो हो, किनभने अब बोट बिरुवा लगाउने बेलामा पानी पऱ्यो भने त्यहाँ माटो मलिलो हुने ऊ हुने हुन्छ। अब अहिले हेर्नुहोस् पानी अब खोलामा माछा पनि अब धम्लो धम्लो भयो भने जाल खेला जाने अवस्था हुन्छ आज। अब माछा मारेको भिडियो तपाईँलाई एउटा हालिसकेको छु साथीहरू, फेरि अर्को पनि माछा मारेको भिडियो हामी तपाईँहरूलाई हाल्नेछौँ है साथीहरू। ल आजको दिन रमणीय छ, रमाइलो एकदम रोमाञ्चक दिन छ। जाडो भएको छ, टक्क माछाको झोल खाँदै माछाको सुप पिउँदै बस्ने जस्तो दिन छ हजुर। तातो ढेँडोसँग। तपाईँलाई म मेरो अरू भिडियो पनि भिडियोमा सबै चिज आज समावेश गर्ने कोसिस गर्छु। जति सक्दो म लङ भिडियो नै बनाउने कोसिस गर्छु साथीहरू। हेरिदिनु होला है सबैजनाले, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, सबैलाई उ गरिदिनु होला है।
जाने फोटो खिचिदियो यार, म यसरी हेर्छु।
यता हेर्नु न जेन
रन्देऊ म यता बस्छु।
लाज मान्छ कि किन फोटो खिच्न लाग्छ?
के
पानी परेको अवस्था हाम्रो यहाँ। हामीले आज ड्रागन फ्रुट रोप्ने क्रममा ड्रागन फ्रुट पनि लगाउन सकिएन, पानी परेको अवस्था।
गर्नुभएको फोटो खिचिदियो जनले यार। रन्देऊ के यार फोटो नखिच।
भाइरल।
म भागिदिन्छु क्या अरे।
फोटो खिचेको छैन यार रन्देव यार, यता हेर, यता हेर्नु न यार।
म रन्देव यार, नै रन्देव यार, के यार, म रन्देव के भाइ यार,
फोटो होइन क्या भिडियो बनाएको यार।
रन्देव यार,
इन्फिनिक्स हो, इन्फिनिक्स।
रन्देव भाइ।
यो हाम्रो अभिषेक भाइ हेर्नु, यी के हो र यो मोबाइल के हो र?
हो त कति राम्रो रहेछ यार क्यामेरा यार।
बिग्रेको रहेछ, रिस्टार्ट गरिदिएको।
भाइको के मोबाइल त अच्छा रहेछ नि यार,
रिस्टार्ट गऱ्यो भने त डाटा
त्यो उमा त्यो सबै रिस्टार्ट नै त्यो।
दामी आउने त क्यामेरा यार भाइको।
ए फर्मेटहरू त गरेको होइन नि। हजुर
हजुरको क्यामेरा यार दामी आउने, भफाउनु देखाउनु त। ल हेरे त दामी कस्तो राम्रो आएछ यार।
मैले यो मेरो युट्युबमा म मेरो च्यानल छ, युट्युबमा मैले मेरो गाउँको बारेमा, ठाउँको बारेमा, मेरो यतातिरको भेगहरूको बारेमा सबै बनाएर हाल्छु के, माछा मारेको हाल्छु।
दामी। हजुर हजुर ए हजुर हजुर ए
तपाईँले हेर्नु होला। ठुलो मोबाइल छ किन तपाईँको?
छ ठुलो मोबाइल छ, आइफोन पनि
अनि
आइफोन छ होइन?
छ। के यार भाइ रन्देव यार, के यार।
तपाईँले पछाडि हामीले ड्रागन फ्रुट लगाएको हेर्नुभयो किन आज?
हजुर म आज मोबाइल लगाउनु भएको छ बिरुवा त पछाडि हेरेँ के ज्यान यार।
पछाडि बिरुवा लगाएको छौँ त, हेर्नुभयो नि? त्यो बिरुवा अब यत्रो त फल लाग्छन् खाने अब पछि।
पछि त सरहरूले दिन्छ, भाइहरूले दिन्छ।
हजुर
मलाई।
ल है गाइज,
ल्या बाबु चम्मच होला, चम्मच
लास्ट टाइम पर्व दाइको
अहिले हाम्रो काम फेरि कन्टिन्यू भएको छ। हेर्नुहोस् ड्रागनको बिरुवाहरू हामीले लगाइसकेको अवस्था छ।
चम्मच ल्या।
पानी परेको भएर हामीले बिचमा अलिकति काम निरन्तर दिन सकेका थिएनौँ। अहिले लगभग हाम्रो 2 4 5 6 7 8 9 10 11 12वटा खम्बामा लाग्छ। अहिले केटाहरूलाई चाहिँ अब काम गर्ने पार्टीहरूलाई यहाँ चटपटीहरू वितरण। मेरो दिलीप भाइ आएछन् यहाँ, उनी पनि चुप्राको युट्युबर हुन्।
खान्नस्
छुर्पी हालेको छु मुखमा।
हो र?
हेमुले पनि चलपल दिइरहेछ।
अमिलो पिरो वाला चटपटे। ल है गाइस,
ल गाइज है, चटपटे खाम, लेदोवाला चटपटे रहेछ।
ल यहाँ तातो भयो।
हेमा सर
त्यति जग्गा हालेर बनाउने हो कि कस्तो धुलो खुर्सानी हालेर यार। योभन्दा त मै मिठो बनाउँछु होला यार।
खाने अवस्था
सुवास भन त फेरि मेरी बाबै, यसले त ज्वरो निकालिदिन्छ।
ल है गाइस, अमिलो पिरो वाला चटपटे।
ल एकछिन खान्न।
उता घाँस हेर्नु न, घाँस।
ठ्याक्क यस्तो आइसिसी जस्तो दिन भयो।
आइसिसी।
आयो।
भोलि हग्ने बेला दिने भयो।
पोल्छ लास्टै।
लास्टमा पर्व दाइको त खतरा होला सिन भयो त।
भगवान,
ए जाए
अमिलो चर्को पिरो,
जाए पानी लिएर त।
भगवान पिरो।
ल यो थोरै खा, पिरो नभएको।
अब हाम्रो काम निरन्तर हुनेछ। अब त्यहाँ खनाइ भयो।
दादा पानी लिएर आएर त।
ए पानी
केटाहरूले यहाँ
मैले गएर अब भाँचिन्छ अब।
किमु अट्याक हानिरहेको अवस्था हेर्नुहोस्। केटाहरूले
सराएको छन्।
पसल बन्द गर्न लाग्यो।
बाख्राले अब गोठला गएकोलाई बाख्राले किमुको पात खान्छ, त्यतिखेर गोठालेले किमु खान्छ भने जस्तै हेर्नुहोस्। थिची छ पानीले त यार है, गिलो भएको।
पानी खानुहोस्, पानी पानी लिनुहोस् हजुर। ए आसी तिम्रो त दिन्छ।
उसलाई देऊ माछी, त्यसलाई देऊ अभिषेकलाई।
नकाटै। मैले त उखालिदिएको।
हो
खै कहाँ फालिछु भनेर बाबु, यहीले अर्को वर्ष एक वर्ष पुग्छ।
खन।
हान्दिनँ।
के पछि